प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलपछि तयारी पोसाक उद्योगीहरू भए उत्साहित। प्रधानमन्त्री शाहद्वारा रुग्ण उद्योगलाई पुनः सञ्चालन गरी निर्यात प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त। नागरिकका असन्तुष्टि र सुझाव सम्बोधन गर्न सरकार तयार रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। बजेट मार्फत निजी शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर खारेज। सरकारले गरेको समता कर खारेजीको स्वागत गर्दै कांग्रेस सभापति गगन थापाले भन्नुभयो, अब बिजुलीको भ्याट पनि फिर्ता गरियोस्। 3% समता शुल्क लागू नगर्ने घोषणा गरेपछि त्यसलाई आवश्यक कानूनी प्रक्रिया पूरा गरी तत्काल कार्यान्वयनमा ल्याउन उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आग्रह। एमालेसँगको सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको नेकपा अध्यक्ष प्रचण्डद्वारा जानकारी। कांग्रेससँग पनि छलफल भइरहेको भनाई। एमाले नेता महेश बस्नेतले भन्नुभयो, ओली प्रचण्ड वार्तापछि सहकार्यको प्रक्रिया अघि बढ्यो। नेपाल टेलिभिजनको स्याटेलाइट खरिदमा अनियमितता भएको निष्कर्ष, छानबिन प्रतिवेदन अख्तियार र प्रधानमन्त्री कार्यालयमा पठाइयो। कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा चाँडै स्वदेश फर्किने। बीपी स्मृति दिवसका अवसरमा जारी गरेको वक्तव्यमा लोकतन्त्र, संविधान र जनताको अधिकारको रक्षाका लागि पुनः नेपाली भूमिमा फर्किने जिकिर। धरनामा रहेकी बिनु यादवसँग मन्त्री सीतावादीको भेट, माग सम्बोधनका लागि पहल गर्ने प्रतिबद्धता। वैदेशिक रोजगारी सम्बन्धी उजुरी अब अनलाइनबाटै, श्रम मन्त्री रामजी यादवद्वारा प्रणालीको शुभारम्भ। मिटर ब्याज पीडितसँग सरकारले सम्झौता गरेपछि साहु महाजन पनि सडकमा उत्रिए। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पीडितहरू बस्दै आएको कञ्चनपुरको भीमदत्त 4 भगतपुर स्थित सेल्टर डुबानमा। नेपाली कांग्रेसका दुई पक्षबीच बाराको कलैयामा झडप। मोरङको सुकुना माध्यमिक विद्यालयका 3 शिक्षक सहित 4 जनालाई विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ। कृषि वन तथा पर्यावरण मन्त्रालयले पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर नवीन उपाध्याय घिमिरे विरुद्ध विभागीय कार्यवाही प्रक्रिया टुंग्याउँदै निजामती सेवाबाट हटाउने निर्णय गर्यो। आफ्ना सांसदलाई रासोपाको 5 बुँदे निर्देशन, भ्रमणलाई रणनीतिक अभियानका रूपमा सञ्चालन गर्न आग्रह। निर्वाचन क्षेत्रमा जाँदा पार्टीसँग अनिवार्य समन्वय गर्न निर्देशन। जरिवाना नतिर्ने हुलास स्टिल र गणपति उद्योगलाई सरकारले दियो 3 दिनको समय। नीतिगत स्पष्टताले मात्र पार्टीले समयको नेतृत्व गर्न नसक्ने कांग्रेस नेता भीष्मराज आङदाङबेद्वारा धारणा व्यक्त। विगत एक वर्षदेखि दुई फरक नेतृत्वमा विभाजित रहेको गैर आवासीय नेपाली संघ NRNA र NCC अमेरिकाद्वारा संस्थागत एकताको घोषणा। जानकी मन्दिरबाट लखेटिए हर्क साम्पाङका कार्यकर्ता। हिन्दू सम्राट सेनाद्वारा साम्पाङको विगतको गाई सम्बन्धी अभिव्यक्तिको विरोध गर्दै उनलाई जनकपुरमा प्रवेश निषेध गर्ने चेतावनी। हेलो सरकारमा प्राप्त हुने स्थानीय तह सम्बन्धी जनगुनासो मुख्य सचिव मार्फत सम्बोधन हुने। कानून आयोगले कानून तर्जुमा प्रक्रियालाई व्यवस्थित र गुणस्तरीय बनाउने उद्देश्यले तयार गरेको कानून तर्जुमा दिग्दर्शन सार्वजनिक। यसले कानून निर्माण प्रक्रियालाई स्पष्ट र एकरूप बनाउन सहयोग पुर्याउने कानून मन्त्री सोभिता गौतमको भनाई। विदेश खबरमा इरान विरुद्ध अमेरिकाको नयाँ हवाई आक्रमण, सैनिक मृत्युको बदला लिने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। भारतमा धरनामा बसेका राहुल गान्धी र अखिलेश यादव सहितका नेताहरू पक्राउ। खेल खबरमा आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नामिबियासँग नेपाल 8 विकेटले पराजित। यी हुन् आज साउन 6 गते बुधबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल साउन महिनाको 6 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 22 तारिक 2026। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहसँग 1 घण्टा छलफल गरेपछि तयारी पोसाक उद्योगी उत्साहित बनेका छन्। प्रधानमन्त्री शाहले मुलुकको तयारी पोसाक उद्योगलाई पुनर्जीवित गराई अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरेपछि उद्योगी उत्साहित बनेका हुन्। प्रधानमन्त्री शाहले नेपालको तयारी पोसाक क्षेत्रले बंगलादेश, चीन, भियतनाम, भारत र श्रीलङ्काको तुलनामा अपेक्षित प्रगति गर्न नसकेकामा चासो व्यक्त गर्नुभएको छ। छलफलमा नेपालको उत्पादन क्षेत्र पछि पर्नुका कारण र यसलाई अगाडि बढाउने उपायबारे उद्योगीहरूसँग शाहले जिज्ञासा राख्नु भएको थियो। प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई देश विकासको मुख्य संवाहकका रूपमा चित्रण गरेकामा संघका अध्यक्ष पशुपति देव पाण्डेले छलफलपछि सञ्चारकर्मीसँगको अन्तर्क्रियामा बताउनु भएको थियो। अध्यक्ष पाण्डेले प्रधानमन्त्रीसँगको भेट निकै आत्मीय र पारिवारिक वातावरणमा सम्पन्न भएको बताउनु भएको छ। छलफलकै क्रममा संघले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा अड्किएका तत्काल गर्नुपर्ने कामबारे पनि जानकारी गराएको थियो। लगत्तै प्रधानमन्त्री शाहले सम्बन्धित मन्त्रालयमा फोन गरेर उद्योगीहरूसँग तत्काल छलफल गरी समस्या समाधान गर्न निर्देशन दिनुभएको थियो। साथै प्रधानमन्त्री बालेन्द्र शाहले नागरिकका असन्तुष्टि र सुझावलाई सम्बोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। बजेट मार्फत निजी शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर खारेज गरिएको जानकारी उहाँले दिनुभएको छ। तर नागरिक तहमा देखिएको समता करप्रतिको प्रतिक्रियाले सरकारको गम्भीर ध्यानाकर्षण गरेको छ। प्रधानमन्त्री शाहले भन्नुभएको छ, नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्न हाम्रो प्रतिबद्धता अटल र स्पष्ट छ। सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएको भन्दै उहाँले कुनै निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको परामर्शपछि शिक्षा र स्वास्थ्य समता शुल्क तत्कालका लागि स्थगन गर्ने निर्णय गरेको प्रश्न पार्दै आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने अवस्थाबारे सरकार जानकार रहेको बताउनु भएको छ। यता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको र 3% समता शुल्क लागू नगर्ने घोषणा गरेपछि त्यसलाई स्वागत गर्दै आवश्यक कानूनी प्रक्रिया पूरा गरी तत्काल कार्यान्वयनमा ल्याउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको समता शुल्क लागू नगर्ने घोषणा गरे लगत्तै घिसिङले उक्त निर्णयको स्वागत गर्दै कानूनी रूपमा स्पष्ट व्यवस्था हुनुपर्ने बताउनु भएको छ। चालु आर्थिक वर्षबाट निजी विद्यालयमा विद्यार्थीबाट 3% शिक्षा समता शुल्क तथा निजी स्वास्थ्य सेवा प्रदायकले बिरामीबाट 3% स्वास्थ्य समता शुल्क लगाउने व्यवस्था गरिएको थियो। घिसिङले प्रधानमन्त्रीको घोषणा स्वागतयोग्य भए पनि त्यसलाई कानूनी रूपमै खारेज गर्नुपर्ने माग गर्नुभएको छ। साथै उहाँले 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि लगाइएको 5% मूल्य अभिवृद्धि करमा पनि आपत्ति जनाउनु भएको छ। उहाँले स्वदेशमै उत्पादन भएको विद्युतको उपभोग बढाउने राष्ट्रिय नीति विपरीत यस्तो करले विद्युत खपतलाई निरुत्साहित गर्ने व्यवस्था सृजना गरेको बताउनु भएको छ। स्वदेशी स्वच्छ ऊर्जाको अधिकतम उपयोग गर्दै आयातित इन्धनमाथिको निर्भरता घटाउने राष्ट्रिय लक्ष्यसँग यस्तो व्यवस्था कदापि पनि मेल खाँदैन, घिसिङले सामाजिक सञ्जालमा भन्नुभएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता शुल्क लागू नगर्ने निर्णयको स्वागत गर्नुभएको छ। उहाँले सरकारले वास्तविक आर्थिक र सामाजिक अवस्था बुझेर निर्णय सच्याएको बताउनुभयो। सामाजिक सञ्जाल मार्फत सभापति थापाले निजी अस्पताल र विद्यालय रोज्ने सबै नागरिक सम्पन्न नहुने भन्दै त्यसलाई विलासिताको रूपमा बुझ्न गलत हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, यो व्यवस्था अनुपयुक्त भएको कुरा हामीले प्रारम्भदेखि नै उठाउँदै आएका थियौं। निजी अस्पताल र विद्यालय रोज्ने सबै नागरिक समान हुँदैनन्। धेरैका लागि त्यो कुरा कुनै पनि विलासिता होइन, बाध्यता हो। समता शुल्क समानताको नीति नभई असमानतालाई अझ बढावा दिने व्यवस्था भएको उहाँको भनाइ छ। सरकारले यही आर्थिक र सामाजिक यथार्थलाई स्वीकार गर्दै उक्त अवस्था खारेज गरेको छ। यो निर्णय सही छ, उहाँले भन्नुभएको छ। सभापति थापाले यसलाई कार्यान्वयनमा लैजान आवश्यक कानूनी तथा प्रशासनिक प्रक्रिया पनि समयमै पूरा गर्न सरकारसँग आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय वामपन्थी शक्तिबीच सहकार्यको वातावरण बनेको बताउनु भएको छ। जनकपुरधाम विमानस्थलमा हिजो साँझ संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष दाहालले आफ्नो पार्टी र नेकपा एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको उल्लेख गर्नुभएको छ। तीन दलबीचको समझदारी अझै पनि अन्तिम निष्कर्षमा नपुगेको बताउँदै संयोजक दाहालले प्रदेश सरकारको सत्ता साझेदारीका विषयमा नेपाली कांग्रेससँग पनि छलफल भइरहेको बताउनुभयो। नेकपाको मधेस प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन जनकपुर धाम पुग्नुभएका संयोजक दाहालले पार्टीको प्रशिक्षण र संगठन सुदृढीकरणलाई प्राथमिकताका साथ अघि बढाइने उल्लेख गर्नुभएको छ। नेकपाको मधेस प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई साउन 6 गते पार्टीका संयोजक दाहाल, सहसंयोजक माधव कुमार नेपाल र वरिष्ठ नेता नारायण काजी श्रेष्ठले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले नेकपा एमाले र नेकपा बीच सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीचको महत्वपूर्ण वार्तालापपछि सहकार्यको नयाँ वातावरण बनेको उहाँले बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत सचिव बस्नेतले एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको जानकारी संयोजक प्रचण्डले नै दिएको सुनाउनुभयो। सचिव बस्नेतले दुई दलबीचको सो सहकार्य प्रदेश सरकार निर्माणमा मात्र सीमित हुन नहुनेमा जोड दिनुभएको छ। उहाँले यसलाई मुलुकको बृहत्तर हित, राजनीतिक स्थायित्व र कम्युनिस्ट शक्तिहरूबीचको बलियो सहकार्यका लागि सकारात्मक प्रस्थान बिन्दु बनाउनु पर्ने धारणा राख्नु भएको छ। वामपन्थी शक्तिहरूबीचको सहकार्यले मात्र देशलाई राजनीतिक स्थायित्व र समृद्धिको सही दिशामा अघि बढाउन सक्ने उहाँको भनाइ छ।
नेपाल टेलिभिजनले स्याटेलाइट ब्यान्डविथ खरिद तथा भाडा सम्झौतामा गरेको प्रक्रियामा गम्भीर कमजोरी र अनियमितता भएको निष्कर्ष सहितको छानबिन प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पठाइएको छ। सूचना तथा संचार मन्त्रालयले नेपाल टेलिभिजनको स्याटेलाइट ब्यान्डविथ खरिद सम्झौता सम्बन्धी छानबिन समिति प्रतिवेदन 2083 दुवै निकायमा पठाउँदै आवश्यक अध्ययन, थप छानबिन र कानून बमोजिम प्रक्रिया अघि बढाउन आग्रह गरेको हो। नेपाल टेलिभिजनले सन् 2002 देखि 2022 सम्म विदेशी सेवा प्रदायक कम्पनीसँग गरेको स्याटेलाइट ब्यान्डविथ खरिद तथा भाडा सम्झौताको अध्ययन गर्न गठित समितिले गत साउन 1 गते सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिम्सिनालाई प्रतिवेदन बुझाएको थियो। मन्त्रालयले उक्त प्रतिवेदन थप कारवाहीका लागि प्रधानमन्त्री कार्यालय र अख्तियारमा पठाएको हो। अध्ययन समितिले स्याटेलाइट ब्यान्डविथ भाडा सम्झौता, पूरक सम्झौता, च्यानल विस्तार, स्ट्यान्डर्ड डेफिनेसन एचडी बाट हाई डेफिनेसन एचडीमा स्तर उन्नति तथा उपकरण खरिद प्रक्रियाको विस्तृत अध्ययन गरेको थियो। समितिले विभिन्न चरणका खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064को नियम विपरीत काम भएको, प्रक्रियागत कमजोरी देखिएको र वित्तीय अनुशासन उल्लङ्घन भएको निष्कर्ष निकालेको छ। नेपाली कांग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफू स्वास्थ्य उपचारपछि चाँडै स्वदेश फर्किने बताउनु भएको छ। हाल उपचारका लागि विदेशमा रहेका देउवाले बीपी स्मृति दिवसका अवसरमा जारी गरेको वक्तव्यमा लोकतन्त्र, संविधान र जनताको अधिकारको रक्षाका लागि पुनः नेपाली भूमिमा फर्किन लागेको सन्देश दिनुभएको छ। करिब 6 दशकभन्दा बढी राजनीतिक यात्रालाई स्मरण गर्दै लोकतन्त्रको पक्षमा आफ्नो अडान अहिले नडगमगाउने बताउँदै देउवाले पछिल्लो समय मुलुकमा प्रतिशोधको राजधानी बढ्दै गएको भन्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि चुनौती देखिएको उल्लेख गर्नुभएको छ। देउवाले फरक विचारप्रति राज्यले देखाउने असहिष्णुता र राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग लोकतान्त्रिक समाजका लागि स्वीकार्य हुन नसक्ने पनि बताउनुभयो। स्वतन्त्र न्यायपालिका र संवैधानिक निकायहरूलाई दबावमा राखेर प्रतिपक्षलाई कमजोर बनाउने प्रयास भइरहेको आरोप पनि उहाँले लगाउनु भएको छ। तयारी पोसाक टेक्सटाइल उद्योगको विकास र निर्यात प्रवर्धनलाई गति दिन प्रधानमन्त्री बालेन्द्र शाह बालेनले textile and clothing development council गठन गर्ने प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल तयारी पोसाक उद्योग संघका पदाधिकारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत काउन्सिल गठन गरी स्वदेशी कच्चा पदार्थमा आधारित तयारी पोसाकको उत्पादन, निर्यात प्रवर्धन र आयात व्यवस्थापनलाई प्रभावकारी बनाउने सरकारको लक्ष्य रहेको बताउनुभयो। छलफलका क्रममा प्रधानमन्त्रीले निजी क्षेत्रका रुग्ण तयारी पोसाक उद्योगहरू पुनः सञ्चालनमा ल्याउन उद्योग मन्त्रालयलाई आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको छ। साथै तयारी पोसाक उद्योगले भोगिरहेको समस्या समाधानका लागि सरकारले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। प्रधानमन्त्रीले निशुल्क व्यापार सम्झौता एफटीए र वैदेशिक लगानी एफडीआई भित्र्याउन आवश्यक पहल गर्ने तथा अमेरिकामा टेस्टिङ सर्टिफिकेसन अभावका कारण रोकिएको तयारी पोसाक लगायतका वस्तुको निर्यात सहज बनाउन परराष्ट्र मन्त्रालयलाई आवश्यक समन्वय गर्न निर्देशन दिनुभएको छ। Farm to fibre, fibre to fabric, fabric to fashion र फेसन टु एक्सपोर्ट अवधारणालाई कार्यान्वयन गर्न आवश्यक दक्ष जनशक्ति उत्पादनमा पनि सरकारले जोड दिने प्रधानमन्त्रीको भनाइ थियो। छलफलमा उद्योगीहरूले सरकारको नीति तथा कार्यक्रममा समेटिएको ग्रीन गार्मेन्ट भिलेज योजनाका लागि बजेट विनियोजन नभएको गुनासो गरेपछि प्रधानमन्त्री शाहले उपयुक्त स्थान पहिचान गर्न आग्रह गर्दै आवश्यक बजेट उपलब्ध गराउने आश्वासन दिनुभएको छ। प्रधानमन्त्रीले नेपाललाई विकासशील मुलुकको लक्ष्यमा पुर्याउन तयारी पोसाक उद्योगको महत्वपूर्ण भूमिका रहने उल्लेख गर्दै यस क्षेत्रका सबै खाले समस्या समाधान र आवश्यक कच्चा पदार्थ समेत स्वदेशमै उत्पादन गर्ने क्षमता विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन लगत्तै नेपाल तयारी पोसाक उद्योग संघको टोली उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच छलफल पनि भएको छ। प्रधानमन्त्रीसँगको भेटघाटमा उठेका विषयलाई तत्काल कार्यान्वयनमा लैजान प्रधानमन्त्री कार्यालयले मन्त्रालयमा सिधै फोन गरेर निर्देशन दिएपछि उद्योगीहरू मन्त्रालय पुगेका हुन्। मन्त्रालयमा भएको छलफलमा उद्योग मन्त्री गौरी कुमारी यादवले तयारी पोसाक क्षेत्रमा सम्पूर्ण समस्या समाधान गर्ने आफू पूर्ण रूपमा तयार रहेको प्रतिबद्धता जनाउँदै लामो समयदेखि रोकिएका फाइलहरूमा आजैबाट प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको संघले जनाएको छ। मन्त्रालयमा भएको भेटवार्तामा संघ अध्यक्ष पशुपति देव पाण्डेले प्रधानमन्त्रीसँग भएका बुँदागत छलफलका विषयमा मन्त्रीलाई विस्तृत रूपमा ब्रिफिङ गर्नुभएको थियो। मन्त्रीज्यूले उद्योगीका कुरा सुन्न साथ मन्त्रालयमा अड्किएका 2-3 वटा महत्वपूर्ण काम तत्कालै सुरु गर्न सम्बन्धित अधिकारीलाई आदेश दिनुभएको छ। पाण्डेले भन्नुभएको छ, विशेष गरी निजी क्षेत्रको समेत सहभागिता रहने गरी तयारी पोसाकका रुग्ण उद्योगहरूको अवस्था अध्ययन गर्न र तिनलाई पुनः सञ्चालनमा ल्याउन एउटा छुट्टै समिति बनाउने कामको सुरुवात पनि आजदेखि भएको छ। उहाँका अनुसार अन्य देशका अभ्यास हेर्दै नेपालमा पनि तयारी पोसाकको विकासका लागि एउटा काउन्सिल गठन गर्ने प्रक्रिया पनि मन्त्रालयले तत्कालै अगाडि बढाएको छ। प्रधानमन्त्रीसँग छलफल भएको विषय ग्रीन गार्मेन्ट भिलेज स्थापना, प्राविधिक शिक्षालय व्यवस्था र स्वदेशमै कच्चा पदार्थ उत्पादन बढाउने कामका लागि पनि मन्त्रालयले विशेष योजना बनाउने जनाएको छ। सिंहदरबारको मूल प्रवेशद्वारमा विगत 8 दिनदेखि धरनामा रहेकी बिनु यादवसँग महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता वादीले भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा भएको भेटका क्रममा यादवले आफ्नो मुद्दासँग सम्बन्धित न्यायिक प्रक्रिया, स्वास्थ्य अवस्था, जीविकोपार्जन तथा आफूले उठाउँदै आएका मागबारे मन्त्री वादीलाई जानकारी गराउनु भएको थियो। उहाँले यसअघि सरकार पक्षसँग भएको सहमति कार्यान्वयनका लागि पहल गरिदिन आग्रह गर्दै मन्त्रालयमा लिखित निवेदन समेत बुझाउनु भएको छ। मन्त्री वादीले यादवले उठाएका विषयप्रति मन्त्रालय संवेदनशील रहेको बताउँदै मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विषयमा आवश्यक पहल, समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सम्बन्धित निकायसँग समन्वय गरी कानून बमोजिम प्रक्रिया अघि बढाउन मन्त्रालयले आफ्नो भूमिका अनुसार सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। भेटका क्रममा यादवको स्वास्थ्य अवस्था, आवश्यक सहयोग तथा जीविकोपार्जनसँग सम्बन्धित विषयमा समेत छलफल भएको थियो। मन्त्रालयको कार्यक्षेत्रभन्दा बाहिर रहेका विषयलाई सम्बन्धित निकायमा आवश्यक पहलका लागि पठाउने विषयमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार विभागको गुनासो तथा उजुरी व्यवस्थापन अनलाइन प्रणालीको शुभारम्भ गर्नुभएको छ। मुद्दा तथा अनुसन्धान, राहत तथा उद्धार लगायत संस्थागत उजुरीका लागि तयार गरिएको अनलाइन प्रणालीको शुभारम्भ गर्दै मन्त्री यादवले अब पीडितहरूले गुनासो तथा उजुरीका लागि काठमाडौँ स्थित विभागमै धाउनुपर्ने बाध्यता हट्ने बताउनुभयो। विभागले पुराना फाइलहरूलाई डिजिटल अभिलेखमा रूपान्तरण गर्ने काम गरिरहेको अवस्थाको निरीक्षण गर्दै मन्त्री यादवले विदेशमा रहेका श्रमिकले समेत अनलाइन मार्फत उजुरी दर्ता गरी त्यसको कारवाही प्रक्रियाबारे जानकारी लिन सक्ने बताउनुभयो। तपाई विदेशमा हुनुहोस् वा नेपालमै, कुनै पनि कुनामा सरकार तपाईको साथमा छ। न्यायका लागि अब काठमाडौँ धाइरहनु पर्दैन। आफ्नै हातमा भएको मोबाइलबाट उजुरी दिन र न्यायको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ, उहाँले भन्नुभयो। वैदेशिक रोजगारका क्रममा हुने ठगी नियन्त्रण गरी श्रमिकलाई सहज र प्रभावकारी सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको मन्त्री यादवले बताउनुभयो। निरीक्षण तथा शुभारम्भ कार्यक्रममा वैदेशिक रोजगार विभागकी महानिर्देशक मीरा आचार्य, मन्त्रालयका प्रवक्ता तथा सहसचिव पीताम्बर घिमिरे लगायतको उपस्थिति रहेको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको भ्रष्टाचार सम्बन्धी मुद्दामा विशेष अदालतले पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत विरुद्धको मुद्दा मुलतबीमा राख्न अस्वीकार गरेको छ। न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको संयुक्त इजलासले महतकी पत्नी रोशना महतले दिएको निवेदन खारेज गर्दै अदालतमा उपस्थित भएपछि स्वास्थ्य अवस्थालाई समेत विचार गरेर कानून बमोजिम आवश्यक आदेश दिन सकिने उल्लेख गरेको छ। अदालतले आदेशमा महत अदालतमा उपस्थित भएको अवस्थामा उनको स्वास्थ्य अवस्थालाई दृष्टिगत गर्दै आवश्यक निर्णय गर्न सकिने भएकाले हाल मुद्दा मुलतबीमा राख्न नमिल्ने स्पष्ट पारेको हो। यसअघि विशेष अदालतले मातहतको स्वास्थ्य अवस्थाबारे अस्पतालसँग स्वास्थ्य परीक्षणको प्रतिवेदन समेत माग गरेको थियो। मद्दत पक्षले उनी विगत 2 वर्षदेखि गम्भीर मानसिक तथा शारीरिक स्वास्थ्यसँग समस्याका कारण होस ठेगानामा नरहेको र अदालतमा उपस्थित भई प्रतिरक्षा गर्न नसक्ने अवस्थामा रहेको दावी गर्दै मुलतबीमा राख्न आग्रह गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको आरोपमा पूर्व अर्थमन्त्री महत सहित 5 पूर्व मन्त्री, 10 पूर्व सचिव र अन्य गरी 55 जना व्यक्ति तथा एक कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले भारतीय बन्दरगाहबाट नेपालको विराटनगरसम्म सीधा कार्गो रेल सञ्चालनले कोशी प्रदेशका उद्योगी व्यवसायमा उत्साह थपेको बताउनु भएको छ। विराटनगरमा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले आयोजना गरेको अन्तर्क्रियामा राउतले यस्तो बताउनुभयो। भारत र चीनसँगको अन्तर्राष्ट्रिय व्यापारमा कोशी प्रदेशको सम्भावना एवं आईसीपीको पूर्वाधार विकास लगायतका सुधारका क्षेत्रहरू विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले तेस्रो मुलुकसँग हुने आयात निर्यातका लागि भारतीय रेल नेपालमा भन्सार बिन्दुसम्म ल्याउने निजी क्षेत्रको लामो समयदेखिको माग सम्बोधन भएको बताउनु भएको छ। कार्गो रेल सञ्चालनपछि ढुवानी लागत घट्ने, उद्योगीको उत्पादन लागत कम हुने, सामान सुरक्षित रूपमा भन्सार परिसरमै अनलोड गर्न सकिने तथा चोरी क्षतिको सम्भावना न्यून हुने भएकाले निजी क्षेत्र उत्साहित भएको छ, उहाँले भन्नुभयो। तर आईसीपीमा पर्याप्त गोदाम, क्रेन तथा अनलोडिङ उपकरणको अभाव रहेकाले सामान व्यवस्थापनमा ढिलाइ भए डेमरेज शुल्क तिर्नुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइरहेको थियो। रेल मार्फत ठूलो परिमाणमा सामान आउने भएकाले साना तथा मझौला व्यवसायी भने यो सुविधाबाट वञ्चित हुन सक्ने उहाँले बताउनु भएको छ। अध्यक्ष राउतले कोशी प्रदेश भारत, चीन, बंगलादेश र भुटानसँग जोड्ने रणनीतिक प्रवेशद्वार भएकाले यसलाई ट्रान्जिट हबका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। मिटर ब्याज पीडितसँग सरकारले 9 बुँदे सहमति गरेको विरोधमा ऋण लगानी गर्ने साहु महाजनहरू पनि सडकमा उत्रिएका छन्। सरकारले मिटर ब्याज पीडितसँग गरेको 9 बुँदे सम्झौता खारेज हुनुपर्ने माग गर्दै साहुहरूले पनि जनकपुरमा प्रदर्शन गरेका हुन्। पीडित लेनदेन संघर्ष समितिको ब्यानरमा साहु महाजनहरू एकीकृत भएर प्रदर्शन गरेका छन्। 9 बुँदे सम्झौता खारेज गर लगायतका नारा लगाउँदै साहुहरू जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, अदालत अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनमा रहेका एकजना साहु राजकिशोर शाहले सरकार कानून विपरीत मिटर ब्याज पीडित भनिएकासँग एकतर्फी रूपमा सम्झौता गरेको दावी गरेका छन्। एकतर्फी सम्झौता गरेर आफूहरूलाई सरकारले थप पीडित बनाएको उनीहरूको तर्क रहेको छ। नेपालका कृषकका लागि समयमै रासायनिक मल उपलब्ध गराउने उद्देश्यले भारतको कलकत्ता बन्दरगाहमा 30,000 मेट्रिक टन युरिया मल बोकेको तेस्रो जहाज पनि आइपुगेको छ। मन्त्रालयका अनुसार निरन्तर वर्षाका कारण भारततर्फ मालवाहक रेल सञ्चालन केही प्रभावित भएको छ, जसका कारण नेपाल आइपुग्ने भनिएको 1250 मेट्रिक टन डिएपी मल बोकेको रेल बुधबार नेपाल आइपुग्ने जानकारी प्राप्त भएको छ। साथै 2500 मेट्रिक टन डिएपी मल बोकेको अर्को रेल पनि आज नै नेपाल आइपुग्ने अपेक्षा गरिएको छ। यसैबीच युरिया मलको आपूर्तिलाई थप तीव्रता दिन कलकत्ताबाट विराटनगरतर्फ 300 मेट्रिक टन र भैरवातर्फ 450 मेट्रिक टन युरिया मल ट्रक मार्फत ढुवानीका लागि पठाइसकिएको पनि मन्त्रालयले जनाएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पीडितहरू बस्दै आएको कञ्चनपुरको भीमदत्त 4 भगतपुर स्थित सेल्टर डुबानमा परेको छ। अविरल वर्षाले गर्दा पुरै बस्ती डुबानमा परेको आरक्षी पीडित जिल्ला संघर्ष समितिका अध्यक्ष जयबहादुर रोकायाले जानकारी दिनुभयो। रोकायाका अनुसार जिल्ला वन डिभिजन कार्यालय नजिकै रहेको यो बस्तीमा 500 परिवार पीडितहरू बस्दै आएका छन्। आफूहरू 2082 असोजदेखि प्रमुख जिल्ला अधिकारी र जिल्ला वन कार्यालय प्रमुखसँग अनुमति लिएर बस्दै आएको रोकायाले बताउनु भएको छ। कञ्चनपुर 4 का वडा अध्यक्ष सुशील कुमार भट्ट जिल्लाभरिका पीडितहरू सुरुमा बस्न आउँदा अस्थायी रूपमा बिजुली, खाद्यान्न सहयोग गरेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, त्यस क्षेत्रमा बाढी पहिरोको जोखिम त छ नै, तर होचो भाग भएकाले पहिलादेखि नै वर्षामा डुबान हुने गरेको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मदन कोइरालाले त्यस क्षेत्रको स्थलगत अवलोकन गरिसकेको बताउनुभयो। कोइरालाले भन्नुभयो, मैले सकेसम्म तपाईँहरू आफ्नो घरमा फर्किनुहोस् भनेको छु। हाम्रो तर्फबाट गर्नुको सहयोगका लागि त सधैँ तयार नै छौँ, उहाँले भन्नुभएको छ। संघर्ष समितिका अध्यक्ष रोकाया 2.5 दशकदेखि सरकारले आफूहरूको मागलाई व्यवस्था गर्दै आएको बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, 23-34 वटा आयोग बने, तर हाम्रो समस्यालाई भने कसैले पनि सम्बोधन गरेनन्। नेपाली कांग्रेसका दुई पक्षबीच मंगलबार बाराको कलैयामा झडप भएको छ। कांग्रेसका 14औं महाधिवेशनबाट निर्वाचित जिल्ला सभापति राजेश यादव र विशेष महाधिवेशनपछि केन्द्रीय समितिले कार्यवाहक सभापतिको जिम्मा थमाएका मनोज भट्टको समूहबीच झडप भएको हो। कलैया स्थित पार्टी कार्यालयको आधिकारिकताका विषयमा विवाद उत्पन्न भएपछि दुवै पक्षका कार्यकर्ता झडपमा उत्रिएका हुन्। झडपको कारणबारे भने दुवै पक्षले एकअर्कालाई दोषारोपण गरेका छन्। कांग्रेस बाराका कार्यवाहक सभापति मनोज भट्ट समूहले हिजो दिउँसो कार्य समितिको बैठक आह्वान गरेको थियो। उक्त बैठक पार्टी कार्यालयमा हुन नदिने उद्देश्यसहित निलम्बित सभापति राजेश यादव समूहले सोही स्थानमा महिला संघको भेला आयोजना गरेको थियो। विद्यार्थीहरूमाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपमा प्रहरीले सुकुना माध्यमिक विद्यालयका 3 शिक्षक सहित 4 जनालाई पक्राउ गरेको छ। सोमबार प्रहरीले विद्यालयका लेखा अधिकृत तथा शिक्षक अविरल मास्के, शिक्षक किशोरलाल गच्छदार र बस चालक प्रदीप भट्टराईलाई पक्राउ गरेको थियो। मंगलबार नृत्य शिक्षक भीमप्रसाद नेपाललाई पनि पक्राउ गरेको हो। यो सँगै सो प्रकरणमा पक्राउ पर्नेको संख्या 4 पुगेको छ। जिल्ला प्रहरी कार्यालय मोरङमा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रका अनुसार उनीहरूमाथि बालिका विरुद्धको कसुरमा म्याद थप गरी अनुसन्धान सुरु भएको छ। उनका अनुसार भट्टराई, गच्छदार र मास्केलाई नियन्त्रणमा लिएर अनुसन्धानका क्रममा संलग्नता देखिएपछि नृत्य प्रशिक्षक भीमप्रसाद नेपाल पनि पक्राउ परेका हुन्। पक्राउ परेकाहरूले विद्यार्थीलाई सामाजिक सञ्जाल र स्कुलमा यौनजन्य दुर्व्यवहार गरेको आरोप छ। प्रहरीले भने मोरङ जिल्ला अदालतबाट बालबालिका विरुद्धको कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेको उहाँले बताउनुभयो। शिक्षक समेत रहेका मास्केले राति छात्रालाई म्यासेज गर्दै गोप्य अङ्गको फोटो पठाउन भन्थे। परीक्षाको कपी आफूले काट्ने भन्दै पक्राउ परेका शिक्षकहरूले धेरै नम्बर चाहियो भने भेट्न आउनु भन्दै फकाउने गरेका थिए। मध्यरातमा फोन गरेर गोप्य अङ्ग देखाउन र फोटो पठाउन भन्दै यौनजन्य दुर्व्यवहार गरेको पीडित छात्राहरूले गुनासो गरेका छन्। विद्यालय स्रोतका अनुसार पक्राउ परेका चारैजना चीनजानका हुन्। उनीहरूले संगठित रूपमा दुर्व्यवहार गर्ने गरेको स्रोतको दावी छ। शिक्षकले विद्यार्थीमाथि आतंक सृजना गरेपछि विद्यार्थीले आन्दोलन गर्ने तयारी गरेका थिए। आन्दोलन अघि शिक्षकले पठाएको म्यासेज सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। त्यसपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। लगत्तै विद्यालय प्रशासनले पक्राउ परेकाहरूलाई निलम्बन गरेको थियो। प्रहरी भने विस्तृत अनुसन्धानपछि मात्रै सबै विषय खुल्ने बताएको छ। विद्यालयमा योजनाबद्ध रूपमा उनीहरूले यस्तो कार्य गरिरहेको हो कि होइन भन्ने अनुसन्धान हुन बाँकी छ। डीएसपी मिश्रले भन्नुभयो, अन्य जोडिएको अवस्थामा अरूलाई पनि पक्राउ गरिनेछ। सर्वोच्च अदालतले न्यायालयहरूप्रति गुनासो र उजुरी सम्बोधन गर्न न्यायिक सुशासन केन्द्र स्थापना गरेको छ। गत जेठ मसान्तमा प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले केन्द्र स्थापनाको निर्णय गर्नुभएको हो। न्यायपालिका सम्बन्धी गुनासो उजुरीहरूलाई एकीकृत प्रणालीबाट सम्बोधन गर्न प्रधान न्यायाधीशको सचिवालय अन्तर्गत न्यायिक सुशासन केन्द्र स्थापना भएको हो। सर्वोच्च अदालतले जारी गरेको विज्ञप्ति अनुसार एक महिनाको अवधिमा केन्द्रमा 186वटा गुनासो दर्ता भएका थिए। भौतिक पूर्वाधार भौतिक रूपमा उपस्थित भएर उजुरी दिनका साथै email, toll free number, WhatsApp अनि लगायतका माध्यमबाट गुनासो गर्न सकिने सर्वोच्च अदालतले जनाएको छ। केन्द्रमा आएको गुनासो सुनवाईका आधारमा लामो समयदेखि अघि नबढिरहेका रोकिएका मुद्दामा पेशी तोक्ने काम भएको, हराएको मिसिल खोज्ने काम भएको, रिट निवेदन दर्ताको अन्यल हटेको र संवेदनशील मुद्दामा क्षतिपूर्तिका लागि ढिलाइ भएको समन्वयको काम पनि भएको सर्वोच्च अदालतले जनाएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर नवीन उपाध्याय घिमिरे विरुद्ध विभागीय कारबाही प्रक्रिया टुङ्ग्याउँदै निजामती सेवाबाट हटाउने निर्णय गरेको छ। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम विभागीय सजाय सम्बन्धी प्रक्रिया पूरा गरी यसअघि लोकसेवा आयोगको परामर्श मागिएको थियो। आयोगबाट प्राप्त परामर्शका आधारमा निजामती सेवा ऐन 2049को दफा 59को खण्ड ख बमोजिम भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने विभागीय सजाय लागू गर्ने निर्णय गरिएको हो। मन्त्रालयका अनुसार सम्बन्धित कर्मचारी विरुद्ध आवश्यक विभागीय कारबाही सम्पन्न गरी सोको जानकारी लोकसेवा आयोगलाई गराइने जनाइएको छ। यसैबीच मन्त्रालय स्रोतका अनुसार त्यस्तै प्रकृतिका मुद्दामा थप 14 जना कर्मचारी विरुद्ध विभागीय कारबाही प्रक्रिया अघि बढिरहेको र कानूनी प्रक्रिया पूरा भएपछि आवश्यक निर्णय गरिने तयारी रहेको बताइएको छ। प्रदूषण नियन्त्रणमा गम्भीर नभएको भन्दै कारबाहीमा परेका दुई ठूला उद्योगलाई जितपुर सिमरा उपमहानगरपालिकाले जरिवाना असुलीका लागि पुनः 3 दिनको अन्तिम समय दिएको छ। उपमहानगरपालिकाले जितपुर सिमरा 1मा रहेको हुलास स्टिल इन्डस्ट्रिज र वडा नम्बर 3मा रहेको गणपति वनस्पति लिमिटेडलाई जरिवाना बुझाउन 3 दिनको समय दिएको हो। वातावरणीय मापदण्ड उल्लङ्घन गरेको आरोपमा कारबाही गरिएका 3 ठूला उद्योगमध्ये सोमबार नन्दन घी एन्ड आयल इन्डस्ट्रिजले मात्रै तोकिएको 2,50,000 रुपैयाँ जरिवाना रकम बुझाएको थियो। नगद उद्योग प्रशासनले उपमहानगरको नेपाल बैंक स्थित राजस्व शाखामा उक्त रकम दाखिला गरिसकेको भए पनि हुलास स्टिल र रणनीतिक वनस्पतिले जरिवाना तिर्न अटल र अटेरी गर्दै आएका छन्। यसअघि उपमहानगरपालिकाले असार 29 गते 7 दिनको समय दिएर हुलास स्टिललाई 5 लाख रुपैयाँ र नन्दन तथा गणपति उद्योगलाई समान 2,50,000 रुपैयाँ जरिवाना तोकेको थियो। नेपाली कांग्रेसका प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदाङबेले पार्टी नीतिगत स्पष्ट भएर मात्र समग्रतामा समयको नेतृत्व गर्न नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पार्टीको नीतिसँगै व्यवहारिक कार्यशैलीमा सुधारको खाँचो रहेको औल्याउनु भएको छ। उहाँले मुलुकको वर्तमान राजनीति ऋण काटेर घिउ खाने प्रवृत्तिबाट ग्रसित रहेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभएको छ। उहाँले मुलुक र नागरिकको समस्या समाधानमा पार्टीको नीति केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। साथै मुलुकको वर्तमान राजनीतिक अपेक्षाकृत ढंगले अघि बढ्न नसकेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको छ। अख्तियारले अधिकारमाथि 1 करोड 71 लाख रुपैयाँ बिगो मागदावीसहित सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको हो। अख्तियारको आरोप अनुसार अधिकारीले गायत्री निर्माण सेवाका प्रमुख प्रेम प्रकाश ढकालबाट 13 आना जग्गा लिएका छन्। विगत एक वर्षदेखि दुई फरक नेतृत्वमा विभाजित रहेको गैर आवासीय नेपाली संघ एनआरएनए राष्ट्रिय समन्वय परिषद एनसीसी अमेरिकाले संस्थागत एकताको घोषणा गरेको छ। टेक्ससको अस्टिन महानगर क्षेत्र अन्तर्गत राउन्ड रक स्थित सम्पन्न 15औं वार्षिक साधारण सभा तथा नेसनल कन्भेन्सनबाट दुवै पक्षले संयुक्त रूपमा एकताको घोषणा गरेका हुन्। साधारण सभाको उद्घाटन दुवै पक्षका अध्यक्ष सत्येन्द्र शाह र विकास उप्रेतीले संयुक्त रूपमा दीप प्रज्वलन गरेर गर्नुभएको थियो। सम्मेलन अघि दुवै पक्षबीच भएको वार्तापछि 16 बुँदे सहमति भएको थियो। सोही सहमतिलाई विकास उप्रेती नेतृत्वको कार्यसमितिले भर्चुअल बैठक मार्फत अनुमोदन गर्दै साधारण सभामा सहभागी हुने निर्णय जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना प्रतिनिधि सभा सदस्यलाई निर्वाचन क्षेत्र र जिल्लाको भ्रमण थप व्यवस्थित, समन्वयात्मक तथा परिणाममुखी बनाउन 5 बुँदे निर्देशन जारी गरेको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको परिपत्रमा सांसदहरूको निर्वाचन क्षेत्र भ्रमणलाई औपचारिकता वा व्यक्तिगत जनसम्पर्कमा सीमित नराखी पार्टीको राजनीतिक दृष्टिकोण विस्तार, संगठन सुदृढीकरण र जनअभिमतलाई संसदीय एजेन्डासँग जोड्ने रणनीतिक अभियानका रूपमा सञ्चालन गर्न आग्रह गरेको छ। निर्देशन अनुसार कुनै पनि जिल्ला वा निर्वाचन क्षेत्रको भ्रमण तय हुनासाथ सम्बन्धित पार्टी समितिलाई आधिकारिक रूपमा जानकारी गराउनु पर्नेछ। आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र कार्यक्रम भए सम्बन्धित सांसद र पार्टी संयन्त्रसँग अनिवार्य रूपमा समन्वय गर्न पनि भनिएको छ। रासोपाले स्थानीय समितिसँग पूर्व छलफल गरी त्यस क्षेत्रका प्रमुख र ज्वलन्त मुद्दा पहिचान गर्न तथा ती विषयलाई सम्बन्धित निकायसँग समन्वय गरी प्राथमिकताका साथ अघि बढाउन सांसदहरूलाई निर्देशन दिएको छ। त्यसै कार्यक्रम सञ्चालन गर्दा स्थानीय पार्टी संरचनाको नेतृत्व र अपनत्व सुनिश्चित गर्न तथा जनपरिचालनमा स्थानीय संगठनलाई सक्रिय भूमिका दिनुपर्ने उल्लेख गरिएको छ। परिपत्रमा भ्रमण र कार्यक्रमलाई तडक भडक तथा अनावश्यक खर्चबाट मुक्त राखी मितव्ययीलाई प्राथमिकता दिन र सुशासनको सन्देश प्रवाह गर्न पनि आग्रह गरिएको छ। साथै निर्वाचन क्षेत्रबाट प्राप्त जनसुझाव, गुनासो र स्थानीय समितिका प्रतिवेदन व्यवस्थित रूपमा अभिलेखीकरण गरी संसदीय दलमा संस्थागत रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। महामन्त्री आचार्यले सांसदको प्रभावकारी भूमिका र पार्टी संगठनको चुस्तता एकअर्काका पूरक रहेको उल्लेख गर्दै सुव्यवस्थित र समन्वयात्मक प्रयासबाट मात्रै दलको संस्थागत परिपक्वता र जनताप्रतिको जवाफदेहिता थप सुदृढ हुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बोकेको सुशासन, जवाबदेहिता र नागरिक केन्द्रित राजनीतिको आधारभूत मर्मलाई संस्थागत गर्न संघीय संसद र भूमि तहका नागरिक बीचको जीवन्त संवाद अपरिहार्य छ, विज्ञप्तिमा भनिएको छ। निर्वाचन क्षेत्र तथा जिल्ला नागरिकमाझ केवल औपचारिकता वा व्यक्तिगत जनसम्पर्कमा मात्रै सीमित नरही पार्टीको राजनीतिक दृष्टिकोणलाई विस्तार गर्ने, संगठनलाई ऊर्जावान बनाउने र जनअभिमतलाई संसदको एजेन्डामा रूपान्तरण गर्ने रणनीतिक अभियान बन्नुपर्दछ भन्ने पार्टीको स्पष्ट मान्यता रहेको छ भनिएको छ। सरकारले कर प्रणालीमा आबद्ध उपभोक्तालाई प्रोत्साहन गर्न करदाता प्रोत्साहन उपहार कार्यक्रम ल्याएको छ। अर्थ मन्त्रालयले करदाता प्रोत्साहन उपहार सञ्चालन कार्यविधि 2073 स्वीकृत गरेसँगै कार्यान्वयनमा ल्याएको हो। आन्तरिक राजस्व विभागले हरेक महिनाको 1 गते र 16 गते विजेताको छनौट गर्नेछ। हरेक दिनका लागि एकजना र 15 दिनमा एकजना बम्पर विजेताको छनौट स्वचालित प्रणाली मार्फत पारदर्शी रूपमा गरिने कार्यविधिमा उल्लेख छ। दैनिक विजेताले 1,33,334 रुपैयाँ प्राप्त गर्नेछन् भने 15 दिनमा छानिने बम्पर विजेताले 10 लाख रुपैयाँ पाउनेछन्। यद्यपि आयकर ऐन अनुसार यस्तो आकस्मिक लाभमा 25% कर कट्टी गरेर मात्रै बाँकी रकम भुक्तानी हुनेछ। मूल्य अभिवृद्धि कर भ्याट र स्थायी लेखा नम्बर प्यानमा आबद्ध भएका तथा 100 रुपैयाँभन्दा धेरैको कारोबारमा अनलाइन वा नगद भुक्तानी गरी बिल लिएका नेपाली नागरिक यो योजनामा सहभागी हुन पाउनेछन्। बिल भुक्तानी गर्दा उपभोक्ताले सक्कली बिल लिनुपर्नेछ। सरकारले आन्तरिक राजस्व परिचालनलाई थप व्यवस्थित र प्रभावकारी बनाउन उपभोक्ताका लागि आकर्षक उपहार कार्यक्रम ल्याएको हो। व्यावसायिक प्रयोजनका लागि गरिएका खरिद, सरकारी निकायका बिल, टेलिफोन, विद्युत, गाडी र हवाई टिकट जस्ता खरिदलाई भने यो उपहार कार्यक्रममा समावेश गरिने छैन। विजेताको घोषणा भएपछि विभागले सम्बन्धित व्यक्तिको मोबाइल वा इमेल मार्फत जानकारी गराउनेछ भने नाम सार्वजनिक रूपमा वेबसाइट र सामाजिक सञ्जालमा समेत प्रकाशन गरिनेछ। यो कार्यक्रमले उपभोक्तालाई बिल माग्न प्रोत्साहन गर्ने र कर प्रणालीमा पारदर्शिता ल्याउने अर्थ मन्त्रालयको विश्वास रहेको छ।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका कार्यवाहक राजदूत स्कट अर्बमले शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबारस्थित मन्त्रालयमा भएको भेटमा नेपाल र अमेरिका बीचको लामो कूटनीतिक सम्बन्धको स्मरण गर्दै द्विपक्षीय सम्बन्ध, साझा हित तथा बहुआयामिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको थियो। साथै शिक्षा क्षेत्रमा अमेरिकी सरकारको तर्फबाट प्राप्त सहयोग र आगामी दिनमा सहकार्यलाई थप प्रभावकारी बनाउने, प्राविधिक तथा व्यावसायिक शिक्षाको विकास, सिपमूलक शिक्षाको प्रवर्धन तथा खेलकुद क्षेत्रका सम्भावित सहकार्यबारे छलफल भएको थियो। अमेरिकाले नेपालको शिक्षा क्षेत्रमा लामो समयदेखि सहकार्य गर्दै आएको छ। विशेष गरी अमेरिकी सहयोग नियोग USAID मार्फत अर्ली गेट रिडिङ र लर्निङ कार्यक्रमका साथै कलेज अफ एजुकेसनमा अमेरिकी सरकारको सहयोग रहँदै आएको जनाइएको छ। भेटका क्रममा मन्त्री पोखरेलले नेपाल र अमेरिका बीचको ऐतिहासिक, मैत्रीपूर्ण तथा विश्वमा आधारित सम्बन्ध आगामी दिनमा पनि अझै प्रगाढ हुने विश्वास व्यक्त गर्नुभयो। वर्तमान सरकारले शिक्षा क्षेत्रमा विभिन्न सुधार गरिरहेको स्मरण गराउँदै उहाँले विद्यालय शिक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूपको परिमार्जनको काम भइरहेको तथा सैद्धान्तिक भन्दा पनि व्यवहारिक पाठ्यक्रम बनाउन मन्त्रालय अघि बढेको बताउनुभयो। साथै उहाँले पाठ्यक्रम प्रारूप परिमार्जनका क्रममा विद्यालय तहदेखि नै खेलकुदलाई पाठ्यक्रममै समावेश गर्ने गरी पाठ्यक्रम प्रारूप परिमार्जनको काम भइरहेको जानकारी समेत दिनुभयो। मन्त्री पोखरेलले विद्यालयको भौतिक पूर्वाधार मूल्याङ्कनको काम अघि बढाइएको र सोही आधारमा आगामी दिनमा आवश्यकता अनुसार विद्यालयहरूमा बजेट विनियोजन गरिने बताउनुभयो। जनकपुर धाम स्थित जानकी मन्दिरबाट श्रम संस्कृति पार्टीका कार्यकर्ता लखेटिएका छन्। पार्टी अध्यक्ष हर्कराज साम्पाङलाई स्वागत गर्न पुगेका नेता कार्यकर्तालाई हिन्दू सम्राट सेनाका कार्यकर्ताले लखेटेका हुन्। साम्पाङ जानकी मन्दिर दर्शनका लागि जनकपुर आउने क्रम रहेको थियो। सोही क्रममा उनी आउनु अघि स्वागतका लागि पुगेका पार्टीका नेता कार्यकर्ता पनि लखेटिएका हुन्। पार्टी कार्यक्रममा सहभागी हुन साम्पाङ जनकपुर पुग्ने कार्यक्रम रहेको थियो। हिन्दू सम्राट सेनाले भने विगतमा गाई काटेर खानुपर्ने अभिव्यक्ति दिएको भन्दै साम्पाङलाई निषेध गर्ने जनाएको छ। यस सन्दर्भमा हर्क साम्पाङले फेसबुकमा स्ट्याटस नै लेख्नु भएको छ, गाई कसले खाएको रहेछ, गाई खानेलाई मन्दिरमा पस्न नदिने भनेको देखे, यो कसले कस्तो राजनीति गर्न खोजेको रहेछ, जय जानकी मन्दिर भनेर लेख्नु भएको छ। उहाँले उहिलेका कुरा अनि धर्मको कुरा लिएर लफडा भएको पनि उल्लेख गर्नुभएको छ। साथै साम्पाङले आफ्ना पार्टी कार्यकर्तालाई संयमित हुन आग्रह समेत गर्नुभएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले लालीगुराँस सहकारी र तपाई हाम्रो सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार लालीगुराँस सहकारीका 35 जना बचतकर्ताले बचत फिर्ता पाएका छन् भने तपाई हाम्रो सहकारीका 90 जनाले बचत फिर्ता पाएका छन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानूनी व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीसँग संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनकी निर्देशक हुवा याङको शिष्टाचार भेट भएको छ। मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच नेपालमा खाद्य सुरक्षा, कृषि रूपान्तरण, दिगो कृषि खाद्य प्रणाली विकास तथा दक्षिण एवं त्रिपक्षीय सहयोग विस्तारका विषयमा छलफल भएको थियो। सो अवसरमा मन्त्री चौधरीले नेपालको कृषि क्षेत्रको रूपान्तरण, खाद्य सुरक्षाको सुदृढीकरण तथा अन्तर्राष्ट्रिय वित्तीय स्रोत परिचालनका लागि सहकार्य अझ विस्तार गर्न नेपाल इच्छुक रहेको बताउनु भएको थियो। भेटका अवसरमा सीमापार पशुरोग नियन्त्रण, जलवायु परिवर्तन अनुकूल कृषि विकास, कृषि प्रयोगशालाको क्षमता अभिवृद्धि तथा मान्यता प्राप्त प्रयोगशाला स्थापना, उच्च मूल्यका कृषि उपजको निर्यात प्रवर्धन तथा भौगोलिक संकेत सम्बन्धी कानूनी तथा संस्थागत व्यवस्थालाई सुदृढ तुल्याउने विषय छलफल भएको मन्त्रालयले जनाएको छ। हलो सरकारमा प्राप्त हुने स्थानीय तह सम्बन्धी जनगुनासो मुख्य सचिव मार्फत सम्बोधन हुने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले जारी गर्नुभएको विज्ञप्तिमा त्यस प्रकारका गुनासो मुख्य सचिव मार्फत प्रभावकारी रूपमा सम्बोधन हुने व्यवस्था मिलाइएको जनाइएको छ। स्थानीय तहमा हुने सार्वजनिक सेवा प्रवाहमा ढिलासुस्ती, ठेक्कापट्टा र निर्माण कार्यमा अनियमितता, भ्रष्टाचार र बेथिति लगायतका गुनासोहरू हेलो सरकारको पोर्टल तथा सुनुवाईका विभिन्न पोर्टल मार्फत प्राप्त भइरहेकाले उल्लेखित गुनासोहरू नेपाल सरकारका मुख्य सचिव मार्फत प्रभावकारी रूपमा सम्बोधन हुने व्यवस्था मिलाइएको छ, विज्ञप्तिमा भनिएको छ।
नेपाल कानून आयोगद्वारा तयार गरिएको कानून तर्जुमा दिग्दर्शन सार्वजनिक गरिएको छ। आर्थिक वर्ष 2083-84लाई कानून सुधार तथा कानून निर्माण वर्ष घोषणा गरी अघि बढिरहेको अभियानलाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कानून न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत सार्वजनिक गरिएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक गर्नुभएका उक्त दिग्दर्शनले कानून तर्जुमा प्रक्रियालाई थप व्यवस्थित, एकरूप, स्पष्ट तथा गुणस्तरीय बनाउन महत्वपूर्ण मार्गदर्शन प्रदान गर्ने विश्वास लिएको मन्त्रालयले जनाएको छ। साथै संघ, प्रदेश तथा स्थानीय तहमा निर्माण हुने कानूनलाई संविधान सम्मत, समय अनुकूल, कार्यान्वयन योग्य तथा जनमुखी बनाउन समेत यसले महत्वपूर्ण सहयोग पुर्याउने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ। कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव पाराश्वर ढुङ्गाना, नेपाल कानून आयोगका सचिव इन्दिरा दाहाल भट्टराई, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव श्री पुष्कर सापकोटा, सत्यनिरूपण तथा मेलमिलाप आयोगकी सचिव निर्मला भट्टराई लगायत मन्त्रालय, आयोग तथा विभिन्न निकायका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कोरियन भाषा परीक्षाका लागि आवेदन खुल्ला गरिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन आह्वान गरेको हो। नेपाल र कोरियाबीच भएको समझदारी पत्र अनुसार रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियाले 7200 कोटाका लागि आवेदन आह्वान गरेको छ। एचआरडी कोरियाबाट उत्पादनमूलक क्षेत्रमा 5000, कृषि तथा पशुपालन क्षेत्रमा 2000, सेवा क्षेत्रमा 100 जना र वन क्षेत्रका लागि 100 जनाको माग गरिएको छ। सोही आधारमा इपिएस कोरिया शाखाले भाषा परीक्षाका लागि आवेदन आह्वान गरेको हो। आवेदन अनलाइन मार्फत 27 जुलाई 2026 देखि 2 अगस्तसम्म दिन सकिनेछ। 18 वर्ष पूरा भई 39 वर्ष ननागेको, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, कोरिया गई गैर कानूनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नभएको, नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको र कोरियामा E9 वा E10 भिजामा 5 वर्ष वा सोभन्दा बढी नबसेको हुनुपर्नेछ। पहिलो चरणको भाषा परीक्षाको नतिजा आएपछि अर्को चरणको परीक्षा हुनेछ। परीक्षाका लागि $28 शुल्क तिर्नुपर्नेछ। अन्तरिम परीक्षामा पास भएका उम्मेद्वारको वैधता नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म हुने जनाइएको छ। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता नभएको प्रश्न पारेको छ। परराष्ट्र मन्त्री शिशिर खनालको प्रेस सल्लाहकारमा पत्रकार जगदीश्वर पाण्डे नियुक्त हुनुभएको छ। मन्त्री परिषदले पाण्डेलाई विशिष्ट श्रेणी सचिव सरहको सल्लाहकारमा नियुक्त गरेको हो। यसअघि पाण्डेले कूटनीतिक तथा परराष्ट्र मामिलामा केन्द्रित अंग्रेजी भाषाको पत्रिका the diplomat नेपालका संस्थापक सम्पादकको रूपमा काम गर्नुभएको थियो। उहाँसँग कान्तिपुर दैनिक र the Himalayan टाइम्समा परराष्ट्र नीति, रक्षा, राजनीतिक विषय, अन्तर्राष्ट्रिय विकास तथा खेलकुद सम्बन्धी रिपोर्टिङको अनुभव छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट अंग्रेजी साहित्यमा स्नातकोत्तर गर्नुभएको छ। सामाजिक सुरक्षा कोषमा कुल 1 खर्ब 16 अर्बभन्दा धेरै योगदान रकम जम्मा भएको छ। आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म कुल 1 खर्ब 16 अर्ब 71 करोड 89 लाख 50 हजार रुपियाँ बराबरको योगदान रकम जम्मा भएको हो। सूचीकृत रोजगारदाता र सूचीकृत योगदानकर्ताले रकम जम्मा गरेका हुन्। कोषका अनुसार सूचीकृत रोजगारदाताको संख्या 23,490 पुगेको छ भने सूचीकृत योगदानकर्ताको संख्या 30,43,200 पुगेको छ। कोषले 21 अर्ब 27 करोड 1 लाख 20 हजार 252 बराबर दाबी भुक्तानी गरेको छ। त्यसै औषधि उपचार, स्वास्थ्य तथा मातृत्व दावीतर्फ 3 अर्ब 52 करोड 5 लाख 47 हजार 462 उपलब्ध गराएको छ। दुर्घटना तथा आवश्यकता सुरक्षा दावीतर्फ 30 करोड 46 लाख 6 हजार 514, आश्रित परिवार सुरक्षा दावीतर्फ 38 करोड 4 लाख 25 हजार 216 र अवकाश दावीतर्फ 17 अर्ब 6 करोड 45 लाख 41 हजार 61 बराबर रकम उपलब्ध गराइएको छ। पछिल्लो पटक वैदेशिक रोजगारीमा जाने श्रमिकलाई समेत कोषमा समेटिएपछि योगदान रकम वृद्धि भएको छ। पेन्सन, औषधि उपचार तथा अन्य सामाजिक सुरक्षाका कार्यक्रम समेत अगाडि बढाइएकाले कोषप्रति चासो बढ्दै गएको छ। कोषले विभिन्न उत्पादनमूलक क्षेत्रमा लगानी सुरु गरेको छ। अब विदेशको खबर। अमेरिकी सेनाले इरानमाथि फेरि हवाई आक्रमण गरेको छ। अमेरिकी सैन्य कमान्ड सेन्टकमका अनुसार इरानको हर्मुज जलडमरूमध्ये क्षेत्रमा जहाजहरूलाई आक्रमण गर्ने क्षमता कमजोर बनाउन यो नयाँ कारवाही गरिएको हो। लगातार दशौं रात गरिएको यस आक्रमण अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सैनिकहरूको मृत्युको बदला लिने चेतावनी दिनुभएको छ। यसको प्रत्युत्तरमा इरानले हर्मुज जलडमरूमध्येमा रहेका दुई तेल ट्याङ्करमा आक्रमण गरेको र बहराइन, कुवेत तथा जोर्डनमा रहेका अमेरिकी सैन्य सम्पत्तिलाई पनि निशाना बनाएको इरानी सरकारी माध्यमको दावी छ। इरानका अमेरिकी राष्ट्रपति ट्रम्पले अघिल्लो रातको अमेरिकी आक्रमणमा इरानलाई धेरै ठूलो क्षति पुर्याएको र हालै मारिएका 3 अमेरिकी सैनिकको सम्मानमा गरिएको बताउनु भएको छ। तीमध्ये 2 सैनिक जोर्डनमा र 1 सैनिक इराकमा मारिएका थिए। सेन्टकमका अनुसार पछिल्लो आक्रमणमा इरानका सैन्य कमान्ड केन्द्र, समुद्री सैन्य क्षमता, मिसाइल तथा ड्रोन प्रक्षेपण स्थल र हवाई प्रतिरक्षा प्रणालीमा लक्षित गरिएको थियो। भारतीय प्रधानमन्त्री निवास नजिकै हिजो दिउँसो 3:30 बजे धरनामा बसेका कांग्रेस नेता तथा कार्यकर्ताहरूलाई प्रहरीले साँझ 6:30 बजे नियन्त्रणमा लिएको छ। प्रहरीले कांग्रेस नेता राहुल गान्धी, प्रियंका गान्धी, मल्लिकार्जुन खड्गे र समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव सहितका धेरै नेताहरूलाई हिरासतमा लिएको छ। 3 घण्टासम्म चलेको धरनाका क्रममा सरकारका तर्फबाट राहुल गान्धीसँग 2 पटक वार्ताको प्रयास गरिएको थियो, तर सहमति हुन सकेन। त्यसपछि करिब 100 भन्दा बढी प्रहरीहरू घटनास्थल पुगेका थिए। प्रहरी पुगेपछि कांग्रेस कार्यकर्ताहरूले राहुल गान्धीको वरिपरि घेरा बनाएर प्रहरीलाई उनीसम्म पुग्न रोक्ने प्रयास गरेका थिए। सो क्रममा प्रहरी र कांग्रेसका कार्यकर्ताहरूबीच करिब आधा घण्टासम्म धकेला धकेल भएको थियो। भीडलाई तितरबितर पार्न प्रहरीले लाठीचार्ज समेत गरेको थियो। अन्तत एक दर्जनभन्दा बढी प्रहरीले नेताहरूलाई उठाएर बसमा राखी हिरासततर्फ लगेका छन्। प्रदर्शन स्थलबाट हटाउनका लागि केन्द्रीय मन्त्री जितेन्द्र सिंह र गृह सचिव गोविन्द मोहन घटनास्थल पुग्नु भएको थियो। उहाँहरूले राहुल गान्धीसँग करिब 20 मिनट छलफल गर्नुभएको थियो। त्यसपछि जितेन्द्र सिंहले गृहमन्त्री अमित शाहसँग पनि परामर्श गरी पुनः राहुलसँग वार्ता गर्नुभएको थियो। जितेन्द्र सिंहका अनुसार राहुल गान्धीले सुरुमा संसदमा नीट परीक्षण सम्बन्धी विषयमा छलफल गराउन माग गर्नुभएको थियो, जसलाई सरकारले स्वीकार गरेको थियो। तर त्यसपछि उहाँले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा समेत माग गर्दा दुवै बुँदे माग अघि सारेपछि सहमति हुन नसकेको दावी गरिएको छ। र अब खेल समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्सको उट्रेचमा भएको एक दिवसीय खेलमा नेपाली नामिबियासँग 8 विकेटले पराजित भएको छ। ब्याटिङ र बलिङ दुवै क्षेत्रमा कमजोर देखिएको नेपालले प्रस्तुत गरेको 158 रनको सामान्य लक्ष्य नामिबियाले केवल 37.4 ओभरमा 2 विकेट गुमाएर सहजै रूपमा पूरा गर्यो। नामिबियाको सहज जितमा प्रारम्भिक ब्याटर माइकल भान लिङ्गेन र जान फ्रिलिङ्कले उत्कृष्ट ब्याटिङ गरेका छन्। फ्रिलिङ्कले 89 बल खेल्दै 8 चौका र 1 छक्का प्रहार गरेर 78 रनको अभिजित इनिङ्स खेलेका थिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल 46.5 ओभरमा 157 रनमै समेटिएको थियो। नेपालको सुरुवाती निकै निराशाजनक रहेको थियो। ओपनर कुशल भुर्तेल इनिङ्सको दोस्रो बलमै व्यक्तिगत 2 रनमा आउट भएपछि सुरु भएको क्रिकेट पतन निरन्तर चलिरह्यो। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 6 गते बुधबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। तपाईँले समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, बेलुका पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।